समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक प्रस्तुति समाज संवादमा हामीले समाजसँग जोडिएका पेचिला विषयहरूमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि मनोविद डाक्टर गोपिलाल न्यौपाने हामी सँगै रहनुहुन्छ। आजको कार्यक्रममा हामीले नेपाली शिक्षामा राजनीति यो विषयमाथि छलफल गर्नेछौँ। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 47 20 994 अनि 47 21 894मा फोन गर्न सक्नुहुनेछ। सँगसँगै तपाईँले फेसबुकबाट पनि आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ, जिज्ञासाहरू राख्न सक्नुहुनेछ, जसमा रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको फेसबुक पेजमा पनि तपाईँले आफ्ना जिज्ञासा पठाउन सक्नुहुनेछ भने ठाकुर बेलबासेको फेसबुकमा गएर पनि तपाईँले म्यासेज गरेर आफ्ना कुराहरू भन्न सक्नुहुनेछ। आजको विषय शिक्षामा राजनीति, यो विषय उठान गर्नेछौँ र यो विषयमाथि छलफल गर्नेछौँ। विशेष गरी नेपाली शिक्षामा यति धेरै राजनीति छ, त्यसको लेखाजोखा गर्नै गाह्रो छ। त्यो राजनीतिलाई दलहरूले प्रतिष्ठाको विषय बनाउने गर्छन्। स्कुल कलेजदेखि नै राजनीतिक सङ्गठनहरू निर्माण हुन्छन्। विशेष गरी 46 अगाडि त स्कुलमा भूमिगत ढङ्गबाट विद्यार्थी सङ्गठनहरू कलिला बालबालिकालाई विद्यार्थी सङ्गठनको बिल्ला भिराउने काम गरिन्थ्यो। अहिले कलेजमा त्यस्तो छ, क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अधिकांश क्याम्पसहरूमा मजैसँग राजनीति हुन्छ र त्यो राजनीतिलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँछन्, यो देखिने भयो। अब नीतिगत राजनीति शिक्षामा अझ बढी छ। त्रिभुवन विश्वविद्यालयका नियुक्तिदेखि लिएर शिक्षासँग नियुक्ति जति पनि छन् त्यसलाई पनि राजनीतिकीकरण गरिएको छ। शिक्षामा राजनीति भयो भने के हुन्छ र शिक्षामा राजनीति गर्न किन हाम्रा नेताहरू दलहरू लालायित छन्, किन सरकार शिक्षामा राजनीति गर्न यति धेरै रुचाउँछ, यी र यस्तै प्रश्नमाथि हामी छलफल गर्नेछौँ। छलफलका लागि मनोविद डाक्टर गोपिलाल न्यौपाने हुनुहुन्छ। डाक्टर साहब, अब आजको विषयतर्फै लागौँ। विशेष गरी शिक्षामा राजनीति, नेपाली शिक्षामा व्यापक राजनीति छ। राजनीति किन मिसाइएको होला, शिक्षामा राजनीति नमिसाउँदा के हुन्छ, हामी आज यी विषयमाथि कुरा गर्नेछौँ। श्रोतालाई पनि आमन्त्रण गरेका छौँ। 47 20 994 अनि 47 21 894मा फोन गर्न सक्नुहुनेछ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको फेसबुक पेजबाट पनि तपाईँले आफ्ना धारणा राख्न सक्नुहुनेछ र ठाकुर बेलबासेको फेसबुकमा गएर पनि तपाईँले आफ्ना धारणा, आफ्ना विचारहरू एसएमएस मार्फत पठाउन सक्नुहुनेछ, इनबक्समा पठाउन सक्नुहुनेछ। यो विषय उठाउँछु डाक्टर साहब। अब शिक्षामा राजनीति हुनै हुँदैन भन्ने पनि होइन होला कि होइन हुँदैन नै भन्ने हो, यसलाई कसरी यहाँले हेर्नु भएको छ?
धन्यवाद। नेपालमा कस्तो विकास भयो भने तपाईँको राजनीति नगरिकन हुँदैन भन्ने एउटा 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 गरिब मानसिकताको विकास भयो। सबै क्षेत्रमा राजनीति हाबी भयो। अब स्कुल कलेजमा राजनीति भयो, तपाईँको अस्पतालमा राजनीति भयो, अस्पतालमा डाक्टर डिभाइडेड छन्, इन्जिनियरिङमा डाक्टर इन्जिनियरहरू डिभाइडेड छन्, शिक्षकहरू डिभाइडेड छन्, काङ्ग्रेस र कम्युनिस्टको रूपमा शिक्षकहरू डिभाइडेड छन्। भनौँ या टोटल समाज व्यवसायमा यही समस्या छ। आम रूपमा टोटल समाजलाई इन्ट्रेस्ट ग्रुपको आधारमा आफ्नो स्वार्थको लागि गरिने राजनीतिमा समाज विभाजित भयो। यो विभाजनले शिक्षा क्षेत्र मात्रै होइन, अरू सबै क्षेत्र पनि यसै गरेर प्रभावित भएका छन्। र जहाँसम्म शिक्षाको सवाल छ, शिक्षामा अब राजनीतिको जरुरत छैन। अहिले चलिरहेको राजनीतिको शिक्षामा जरुरत छैन नेपालमा, किनभने यो राजनीतिले मान्छे बिगार्यो। शिक्षाले मान्छे सपार्नु पर्ने हो, उसको जिन्दगी बनाउनु पर्ने हो। तर ठिक्क उल्टो नेपालमा के हो भने शिक्षाले मान्छे बिगार्यो।
अब मैले यसो भन्दै गर्दा ए सर शिक्षाबाट मान्छे कसरी बिग्रेछ त, नेपालमा कसरी बिग्रेछ त भन्ने स्वाभाविक प्रश्न उठ्न सक्छ। र तपाईँले बडो जेन्युन एउटा प्रश्न उठाउनुभयो कि नेपाल मान्छे अपोलिटिकल हुन्छ र अराजनीतिक हुन्छ र? ठिक हो त्यो कुरा, मान्छे अराजनीतिक हुँदैन, तर जहाँसुकै राजनीति पनि गरिँदैन। केही निश्चित बुन्दाहरू हुन्छन्, त्यसमा राजनीति गरिन्छ। जस्तै देशका विषयमा छलफल गर्नु पर्यो भनेदेखि त्यो एउटा सर्टेन इस्यु आउँछ, त्यो इस्युमा आफ्नो मत विभाजन गर्न पाइन्छ, ओपिनियन राख्न पाइन्छ र त्यो अत्यन्तै स्वाभाविक हो। पोलिसी बनाउनलाई पोलिटिकल गाइडेन्सले नै पोलिसी बन्ने हो, फिलोसफीले नै पोलिसी बन्ने हो। त्यस्तो ठाउँमा केही ठाउँमा राजनीति गर्नुपर्छ, केही ठाउँमा राजनीति गर्नु हुँदैन। म एउटा इक्जाम्पल दिन्छु। जस्तै हामी कुनै बिहामा अथवा भोजमा जान्छौँ भने त्यहाँ रुँदैनौँ है, त्यहाँ चाहिँ नाच्छौँ, खुसी हुन्छौँ, त्यो एउटा माहौल त्यहाँ हुन्छ, त्यहाँ चाहिँ रमाइलै गर्नुपर्छ। तर कसैको हामी मलामी जाँदैछौँ भने त्यहाँ हामी हाँस्दैनौँ, त्यहाँ हामी एक किसिमको अर्कै भाव, अर्कै एउटा परिस्थिति त्यहाँ सिर्जना भइराखेका हुन्छ र हामी त्यहाँ त्यही किसिमको भावका साथ हामी प्रस्तुत हुन्छौँ आर्यघाटतिर जाँदाखेरि। यहाँ मैले भन्न खोजेको कुरो के हो भने तपाईँले जहाँसुकै राजनीति गर्दाखेरि स्थिति यही भएको। तपाईँ जनताको बिचमा 5 वर्षको चुनावमा गएर राजनीति गर्नुहोस्, आफ्ना इस्युहरू राख्नुहोस्, त्यो स्वाभाविक हो, डेमोक्रेसीको नर्मल नर्म हो, त्यो पाइयो। तर तपाईँले जनतालाई प्रत्येक ठाउँमा विभाजित गरेर मान्छे बिगार्ने काम गर्नुभयो भन्ने मेरो आग्रह हो। मान्छे कसरी बिग्रियो त भन्ने प्रश्न आउन सक्छ। म एउटा इक्जाम्पल दिउँ। स्वतन्त्र विद्यार्थी युनियनकै चुनाव, होनहार युवाहरू जो असाध्यै तरक्की गर्ने खालका युवाहरू, त्यसलाई हामीले बिगार्यौँ कसरी त भन्दाखेरि स्ववियुको निर्वाचन गराउने र त्यहाँ पैसा देखे उनीहरूले, ठेक्कापट्टा गराउने होइन, त्यो सबैतिर कमिसन खोज्ने, त्यो गलत बानीको विकास। एकदम सम्भावना भएका युवाहरू पनि सानै उमेरदेखि तपाईँ गलत क्रियाकलापमा उनलाई इन्भल्भ गरायौँ हामीले। सम्पूर्ण ध्यान कतातिर गयो भने पैसामा गयो कि त राजनीतिमा गयो। ध्यान जानुपर्छ केमा भन्दाखेरि विषयवस्तुमा जानु पर्थ्यो। कन्टेन्ट हामीले कस्तो शिक्षा दिने त्यो कहिले हाम्रो युनिभर्सिटीमा छलफल हुन्छ? 20औं वर्ष अगाडिका कोर्सहरू युनिभर्सिटीले पढाइराखेका हुन्छन्, कहिले पनि हामी छलफल गर्दैनौँ। झन् त्रिभुवन विश्वविद्यालयमा त 20औं वर्षदेखि एउटै कोर्स चलेको हुन्छ। त्यहाँ कन्टेन्ट कस्तो राख्ने, नेपालको आवश्यकता के हो, विषयवस्तु के राख्दाखेरि नेपाली विद्यार्थीहरूले नेपालमै जब पाउँछन् र नेपालमा जब क्रिएट हुन सक्छ आदि इत्यादि कुरो हामीले कहिल्यै पनि सोचेका छैनौँ। विषयवस्तुमा हामी कहिल्यै छलफल गर्दैनौँ। हामी कहिले ज्ञान र सिप कसरी दिने त बच्चाहरूलाई, ती युवाहरूलाई सिपयुक्त कसरी पार्ने ताकि ऊ बेरोजगार नहोस्, ऊ इन्डिपेन्डेन्ट होस्, स्वतन्त्र रूपमा आफ्नो जीवनलाई चलाउन सकोस्, त्यो कहिल्यै कसैले सोचेकै छैन। न नेपालका शिक्षक प्राध्यापकहरूलाई त्यो सोच्ने फुर्सद छ, न विद्यार्थीलाई सोच्ने फुर्सद छ, न अभिभावकलाई यसको नलेज छ, न सरकार यो चाहन्छ। त्यसैले मान्छे बिगार्ने काम हामीले गऱ्यौँ र प्रत्येक पटक चाहे त्यो नेताले भन्होस् अथवा मन्त्रीले भन्होस्, यो बेरोजगार उत्पादन गर्ने थलो भयो भन्छ। बेरोजगार उत्पादन गर्ने थलो स्वाभाविकै हो, त्यो बुझ्या चाहिँ छ उसले। त्यो घटनाको इन्टरप्रिटेसन चाहिँ मान्छेले मात्रै गर्दैन। म एउटा इक्जाम्पल दिन्छु। देखेको घटनालाई इन्टरप्रिटेसन सबैले गर्छन्, एनिमलले पनि गर्छ, ह्युमन बिइङले पनि गर्ने भयो। एनिमलले कसरी गर्दो रहेछ त भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। कुकुर र बिराला मिल्दैनन् है, तर कुकुरले बिरालोलाई लखेटिसकेपछि बिरालो चाहिँ रुख चढ्छ है। त्यो त्यति घटनालाई अलिकति इन्टरप्रिटेसन गरौँ त हामी। कुकुर बिरालोको लागि थ्रेट हो, उसले चिन्यो यो मेरो एनिमी हो, शत्रु हो भनेर चिन्यो। त्यहाँ उसले एनालिसिस गर्यो कि गरेन? बिरालोले एनालिसिस गर्यो र अर्को एनालिसिस उसले के गर्यो भने कुकुर रुख चढ्न सक्दैन, म रुखमा चढेँ भने सेफ हुन्छु, मेरो लाइफ सुरक्षित हुन्छ भन्ने उसले बुझ्यो। त्यसैले घटनाको इन्टरप्रिटेसन चाहिँ ह्युमन बिइङले मात्रै गर्ने होइन, यो चाहिँ एनिमलले पनि गर्छ है। घटनाको इन्टरप्रिटेसन गर्नु बहादुरी होइन भने मैले, त्यही कारणले। त्यसैले जे भइराखेको छ त्यसलाई इन्टरप्रिटेसन गरेर बेरोजगारको कलेजहरू चाहिँ युनिभर्सिटीहरू चाहिँ बेरोजगार उत्पादन गर्ने थलो भए भनेर भन्नु त्यो इन्टरप्रिटेसन, त्यो एनिमलाइजेसन मात्रै हो। मानिसले त के गर्नु पर्यो त भन्दाखेरि विकल्प दिनु पर्यो, कहाँ कहाँ गलत भएको छ, यो गलत कुरोलाई सच्याउनु चाहिँ बहादुरी हो, त्यो चाहिँ मानवीयता हो।
डाक्टर साहब, अब नेपालको सन्दर्भमा दलहरू शिक्षाबाट राजनीति गर्न सजिलो ठान्छन् अथवा उनीहरूका लागि सजिलो माध्यम शिक्षा हो राजनीतिका लागि?
हजुर, एकदमै सजिलो। यहाँ म एउटा थप यहाँको उत्तरलाई पुष्टि गर्नलाई हेर्नुहोस्, नेपालमा खास गरिकन 46 साल पछाडि, 46 साल पछाडि अथवा त्योभन्दा अगाडि पनि प्रतिबन्धित अखिल र नेवी सङ्घ त्यतिखेर पनि थिए। अहिलेको जुन पुस्ता छ त्यो सम्पूर्ण के हो भने नेवी सङ्घ कि त विद्यार्थी नेवी सङ्घमा छ कि त अखिलमा छ र केही थोरै विद्यार्थी अन्त छन्। नेवी सङ्घबाट कसैले राजनीति सुरु गरेर छ भने आज ऊ त्यो सचिव पदमा छ सरकारको, अर्थात् सेनाको प्रमुखमा होला अथवा पुलिसको प्रमुखमा होला। उसले के गर्ने भयो भने नेवी सङ्घको लिगेसीलाई छोडेन अथवा कम्युनिस्ट पार्टीप्रति उसको एउटा बायसनेस रहिरहने भयो। यदि ऊ हाई स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि अखिलको रहेछ भने उसले काङ्ग्रेस समर्थकलाई न्याय गर्न सकेन। त्यो लिगेसी जस्तै न्यायाधीश भनौँ न, एक किसिमका न्यायाधीशले एक किसिमका मान्छेलाई फेभर गर्छन्, अर्को किसिमको न्यायाधीशलाई अर्को, त्यहाँ न्याय बोलेन, त्यहाँ व्यक्ति बोल्यो। त्यहाँ के न्यायाधीश आँखा चिम्लेर न्याय गर्नुपर्ने, उसले हेऱ्यो मेरो र तेरो भनेर हेऱ्यो। यही ठ्याक्कै यही उदाहरण पुलिसमा छ। तपाईँले पुलिसका प्रमुखहरू कि त नेवी सङ्घबाट गएका छन्, क्याडरहरू गएका छन्, किनकि स्वाभाविक रूपमा क्याम्पसकै उत्पादन जाने हो नि त त्यहाँ त, होइन? तर हामीले क्याम्पसमै के गरिदियौँ भने काङ्ग्रेस र कम्युनिस्टमा मान्छेलाई विभाजित गरिदियौँ र त्यो लिगेसीलाई कायम राखिदियौँ। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि ऊ बिचमा कहिल्यै उभिन सकेन, आफ्नालाई फेभर गर्ने भयो। न तपाईँले जनताले न्याय पाउने भए, काङ्ग्रेसको रहेछ भने कम्युनिस्टले न्याय पाएन, कम्युनिस्टको रहेछ भने काङ्ग्रेसले न्याय पाएन। मेरो आग्रह केमा छ भने यो न्याय नपाउने सिस्टमको अन्त्य गरौँ न हामी, र त्यो हामी सक्छौँ। अब नेपालमा फेरि व्यवस्था परिवर्तन गर्नु छैन मेरो विचारमा। अब फेरि यो व्यवस्था चेन्ज गर्न उहाँहरू लाग्नुभयो भने त ठिकै होला, उहाँहरूको आफ्नो त्यो उहाँहरूको आफ्नो कुरा भयो।
हामी यो बहस चाहिँ राजनीतिले शिक्षालाई ध्वस्त बनाउँछ, शिक्षालाई गुणस्तर बनाउँदैन भन्ने हेतु गरिराखेका छौँ, होइन?
हजुर हो,
शिक्षालाई बिगार्छ राजनीतिले।
एक्ज्याक्टली
नेपालको सन्दर्भमा अघि डाक्टर साहबले चर्चा पनि गरिदिनु भयो, बेरोजगार उत्पादन गर्ने थलो भए शिक्षालय राजनीतिक दलहरूले यसो भन्छन्। यो भन्नुको पछाडिको कारण उनीहरू आफै राजनीति गर्छन् र थाहा छ कि राजनीति गरिएपछि त्यहाँ रोजगारी प्राप्त गर्ने जनशक्ति उत्पादन हुँदैन, बेरोजगार जनशक्ति उत्पादन हुन्छन्। हामीले त्यही कर्म गरिरहेको छौँ, उनीहरूको भनाइ पनि हो, त्यो आफै पुष्टि गर्दैछ, होइन?
हो। हजुर
डाक्टर साहब, एकजना श्रोताले जिज्ञासा पठाउनु भएको छ, हरि मैनाली कलङ्कीबाट लेख्नुहुन्छ, नेपालका राजनीतिक दलहरू शिक्षाबाटै माथि उठेका हुन्, धेरै मान्छेहरू शिक्षक थिए र उनीहरू अहिले मन्त्री, प्रधानमन्त्री, नेता बनेका छन्।
हजुर
कृष्णबहादुर महरा पनि कुनै बेला शिक्षक नै थिए। यस्ता धेरै उदाहरण दिन सकिन्छ। यसकारण उनीहरूलाई शिक्षामा राजनीति गर्न बढी सजिलो लागेको हुनुपर्छ। नेपालमा शिक्षकले गाउँघरमा त प्रभाव पनि पार्छन् भनेर हरि मैनालीजीले आफ्नो तर्क राखिदिनु भएको छ।
हरिजी, हो एकदमै हरिजी तपाईँले सही कुरा गर्नुभयो। अब हरिजीको तर्कलाई नै पुष्टि गर्ने किसिमले हामीले के भनौँ भने नेपालका अधिकांश शिक्षालयहरू राजनीति केन्द्रित छन् है, चाहे त्यो सरकारी होस् अथवा निजी क्षेत्र होस्। निजीमा कम पर्या होला, तर सरकारीमा त तपाईँको शिक्षक सङ्घ सङ्गठन, प्राध्यापक सङ्घ सङ्गठन छँदैछन्। यसले के गर्यो त भन्दाखेरि उनीहरूको हिजोको पुष्पकमल दाहाल एकचोटि शिक्षक हुनुहुन्थ्यो अथवा महराजी एकचोटि शिक्षक हुनुहुन्थ्यो, उहाँहरूलाई त फाइदा भयो। तर प्रत्येक वर्ष प्रत्येक दिन नेपालबाट 200 विद्यार्थी पढ्नको लागि विदेश जान्छन् र प्रत्येक दिन 1100देखि 1300 मान्छे युवाहरू खाडीको मुलुकमा काम गर्न जान्छन्। महराजी उप प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो प्रचण्डजी, तर आम नागरिकले के पाए भन्ने प्रश्न त छ नि त, होइन? उहाँहरूले राजनीति गरेर उहाँहरूको व्यक्तिगत लाभ त भयो, न उहाँले ती आम तपाईँको विदेश गइरहेका 1100देखि 1300सम्म जुन प्रत्येक दिन विदेश जान्छन् कामको खोजीमा, आफ्नो श्रम बेच्नको लागि, पसिना बेच्नको लागि, तिनको लागि उहाँले के गर्नुभयो त? प्रश्न यो हो नि, होइन? प्रत्येक दिन जुन 200 विद्यार्थी बाहिर जान्छन्, तपाईँले 5जना 20जना क्याडर त प्रधानमन्त्री बनाउनु भयो, मन्त्री बनाउनु भयो, सचिव बनाउनु होला, 200-400 मान्छेलाई जागिर दिनु होला, तर 2-4 लाख मान्छे, 2-4, हामी कहाँ 3 करोड पपुलेसन हो, मान्छेले के पाए त? होइन? प्रश्न त्यो हो। त्यसैले मेरो आग्रह केमा छ भने, मेरो निवेदन केमा छ भने, यो जुन सबैलाई अन्याय हुने कुरा हो, यो सबैलाई अन्याय हुने कुरोबाट देशमुक्त हुनुपर्छ। एक किसिमका मान्छेले हालीमुहाली गर्ने र बाँकी सबै चाहिँ पीडित हुने यो स्थितिको अन्त्य गर्नको लागि समाजलाई राजनीतिक प्रत्येक अब समाज नै भन्नुहोस् न, नेकपाले जे गरे पनि उसका क्याडरले अहिले ठुलो जमात छ, ठुलो समूह छ त्यसले समर्थन गर्छ। काङ्ग्रेसले जे निर्णय गर्छ काङ्ग्रेसका त्यो एउटा प्यारामिलिट्री स्ट्रक्चर छ उहाँहरूको। हुन त सोसलिस्टहरू प्यारामिलिट्री स्ट्रक्चरमै विश्वास गर्छन्, अर्धसैनिक बल हो। तपाईँले जस्तै नेकपाले आज कुनै कार्यक्रमको आह्वान गर्यो भने लगभग 30-40 हजार मान्छे उसले एकैचोटि जम्मा गर्न सक्छ एउटा हुसिलमा। त्यो भनेको प्यारामिलिट्री स्ट्रक्चर हो। त्यहाँ मान्छेले कहीँ एनालिसिस गर्दैनन्। अथवा काङ्ग्रेसले कतै आह्वान गर्यो 30-40 हजार मान्छे फ्याट्टै फिल्डमा उतार्न सक्छ। त्यो उसको पपुलारिटीको कारणले होइन, उसले सुकर्म गरेको कारणले होइन। के छ त भन्दाखेरि प्यारामिलिट्री स्ट्रक्चर छ, उनीहरूको थायी कार्यकर्ता छन्। यो थायी कार्यकर्ताले तपाईँको यसलाई त्यो सङ्ख्याले प्रशासनलाई पनि ओभरटेक गर्छ, सेनालाई ओभरटेक गर्छ त्यो सङ्ख्याले, पुलिसलाई ओभरटेक गर्छ त्यो सङ्ख्याले। त्यो सङ्ख्या तपाईँको सबैतिर हो हाबी छ, त्यो सङ्ख्याले सबैतिर डोमिनेट गर्छ। यसले के गर्यो त भन्दाखेरि काङ्ग्रेसले राम्रो काम गरे र प्रशंसा पाउने, नराम्रो काम गरे क्रिटिसिजम हुने, यो स्थिति नै रहेन। कम्युनिस्ट पार्टीले राम्रोको प्रशंसा पाउने, नराम्रोको क्रिटिसिजम हुने, यो स्थिति नै तयार भएन। राम्रो गरे नि नराम्रो गरे पनि त्यो प्यारामिलिट्री स्ट्रक्चरले के गरिदियो भन्दाखेरि तपाईँको उसका सम्बन्धित पार्टीका नेताले जे भन्यो अथवा जे निर्णय गर्यो त्यसलाई क्रिटिकल्ली एक्जामिनेसन, क्रिटिकल थिङ्किङ मानिसको हुनै पाएन। त्यसले गर्दा मैले के भन्न खोजेको छु भने यो समाजलाई यो लेभलको जुन राजनीति हामी गरिरहेका छौँ, चाहे त्यो शिक्षामा होस्, एउटा डाक्टर अस्पतालमा चित्त नबुझ्ने बित्तिकै हत्तपत्त कालोपट्टि लाउँछ र सडकमा उत्रिन्छ सेतो कोट लाएर, मुर्दाबाद भन्दै उत्रिन्छ। एउटा शिक्षक पढाउन छोडेर थाहै हुनको लागि इन्कम्पिटेन्ट शिक्षक, तपाईँ बच्चा पढाउनलाई त विद्यार्थीलाई पढाउन त कम्पिटेन्ट मान्छे चाहिन्छ। इन्कम्पिटेन्ट मान्छे विभिन्न राजनीतिक कारणले प्रवेश गरेको छ, तर ऊ थाहै हुनको लागि के गर्छ, हत्तपत्त कालोपट्टि बाँध्छ र सिंहदरबार अगाडि अथवा माइतीघर मण्डलामा अघि पुगिसक्छ र त्यसलाई सरकारले सम्बोधन गर्ने नाममा थाहै गराउँछ। हजारौँ युवाहरू जो विदेशबाट पढेर आएका छन्, यही देशमा मेहनत गरेर पढेका छन्, केही मान्छे त राम्रा पनि त छन् यो देशमा। मैले के भन्ने गरेको छु भने अहिलेकै माहौल हुने हो भने त भगवान राम पनि रावण हुन्थ्यो होला नि भन्छु म, होइन? वातावरणले यस्तो राम्रा मान्छेलाई पनि नराम्रो पारिदिएको छ अहिले, होइन? नराम्रा मान्छेहरू हाबी भएका छन्। यो स्थितिमा पीडित मान्छेहरू, केही युवाहरू जो पढेर आफ्नो भविष्य खोजिरहेका छन्, तिनको कहाँ छ स्थान यहाँ? ती त विदेश जानु बाहेक अर्को विकल्पै छैन, किनभने पाखुरा बजाउनेहरू नै थाहै हुन्छन्, चाहे त्यो शिक्षकमा होस् चाहे त्यो अन्य क्षेत्रमा होस्। त्यसैले यस्तो अवस्थामा नेपालमा राजनीति चलेको छ र यो राजनीति बन्द हुनुपर्छ।
हजुर हजुर। डाक्टर साहब, अमर छेत्रीले प्रश्न जिज्ञासा लेख्नु भएको छ।
हजुर
यहाँले स्थायी कार्यकर्ताको कुरा गर्नुभयो र आज तपाईँहरू शिक्षामा राजनीति विषयमा कुरा पनि गरिरहनु भएको रहेछ। काङ्ग्रेस होस् अथवा कम्युनिस्ट होस्, उनीहरूका स्थायी कार्यकर्ता भनेकै विद्यार्थीहरू हुन्। क्याम्पसका विद्यार्थीहरू नहुने हो भने उनीहरूको राजनीति सिद्धिन्छ। यस कारणले पनि क्याम्पसमा राजनीति गर्न उनीहरूले छोड्ने छैनन्। डाक्टर साहबले यसलाई कसरी अर्थ्याउनुहुन्छ भनेर अमर छेत्रीजीले।
अमरजी धन्यवाद। अमरजी, उहाँहरूले देश बनाउने हो भने मेरो आग्रह केमा छ भने अब मेरो पार्टीलाई के हुन्छ भनेर सोच्न थाल्यौँ भने यो देश अझ 50औँ वर्ष यस्तै रूपमा रहने हो। म केपीजीलाई एउटा बोल्ड डिसिजन गर्न म आग्रह गर्छु यो सरकारलाई, जसले सेतोलाई कालो पार्न सक्छ, महिलालाई पुरुष बाहेक, पुरुषलाई महिला बाहेक यो सरकारले जे पनि गर्न सक्छ, उहाँहरूले एउटा बोल्ड डिसिजन गरेर इस्युमा उहाँले पनि thanks पाउनुहुन्छ, यो प्रधानमन्त्रीजीले पनि thanks पाउनुहुन्छ।
नेपाली राजनीतिले जे पनि गर्न सक्छ।
उहाँले केही राम्रा काम पनि काम गर्नुभएको छ, केही असल काम पनि गर्नुभएको छ, असल नियतका साथ केही कामहरू भएका छन्, केही काम गलत भएका छन्, केही काम सही पनि भएका छन्। उहाँले सबै काम सही गलत गर्नुभएको छ, मेरो कहीँ त्यस्तो आग्रह छैन, किनकि म त स्वतन्त्र रूपमा सहीलाई सही र गलतलाई गलत भन्ने मान्छे हुँ। उहाँले सही काम गर्नुभएको कुरो जनतामा पुग्नै पाउँदैन अहिले। यो ब्यारियर यो कसले तयार गर्यो? उहाँहरूले तयार गरे हो। जनताले भन्न पाउनुपर्छ केपीजी तपाईँले ठिक गर्नुभयो भनेर, अथवा देउबाजी तपाईँले यो कुरो ठिक गर्नुभयो भनेर जनताले भन्न पाउने स्थिति उहाँहरूले तयार गरिदिनु भएन, किनभने समाजलाई विभाजित गरिदिनु भयो। त्यसैले डेमोक्रेसी भनेको डेमोक्रेसी टिक्नको लागि इस्यु बेस्ड पोलिटिक्स हुनुपर्छ, डिसिजन बेस्ड पोलिटिक्स होइन। तपाईँले इस्यु उठाउनुहोस्, इस्युमा हात उठाउन लाउनुहोस् न, आफ्नो ओपिनियन जनताले व्यक्त गरिहाल्छन् नि, त्यसलाई हामी जनमत सङ्ग्रह भन्छौँ। आफ्नो ओपिनियन प्रत्येकचोटि प्रत्येक इस्युमा जनताले आफ्नो अभिमत व्यक्त गर्ने, स्वतन्त्र रूपमा अभिमत व्यक्त गर्ने अवस्था जबसम्म यो देशमा तयार हुँदैन, डेमोक्रेसी सस्टेन पनि हुँदैन है। यो तरिकाले जहिले पनि देश ट्रान्जिसनमै बस्ने हो, यही लेभलमा बसिरहने हो। मैले अर्को कुरो, यो त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालयहरूमा जुन राजनीतिले हाबी भयो, यसले के गर्यो त भन्दाखेरि अर्को एउटा नोक्सानी कहाँ गर्यो त भन्दाखेरि क्याडरहरूलाई तपाईँले भिसी बनाउनु भएको छ, Rector, proctor, registrar, campus chief सबै आफ्ना कार्यकर्ता बनाउनु भएको छ। यसले के गर्यो त भन्दा तपाईँको क्रिएटिभिटी समाप्त गरिदियो क्याम्पसहरूको।
उनीहरू क्याम्पसको शैक्षिक गुणस्तरका लागि भन्दा पनि दलीय स्वार्थका लागि काम गर्ने भएर गरिराखेका छन्।
एकदमै एकदमै। त्यसले के गर्यो त भन्दाखेरि तपाईँको कहिल्यै पनि सिलेबसमा चिन्तन भएन यो देशमा, हाम्रो निडको एनालिसिस भएन, नेपालको आवश्यकता के हो, नेपाललाई नयाँ बाटोमा डोर्याउनको लागि के कस्ता इन्भेन्सनहरू, के कस्ता आविष्कारहरूको आवश्यकता छ, के के वैज्ञानिक कुराहरूको आवश्यकता छ, के कस्ता चिजहरू बनाउँदाखेरि नेपाल समुन्नत हुन सक्छ, नेपालका युवाहरूले रोजगारी पाउँछन्, यो विषयमा कहिले त्यो युनिभर्सिटीले सोच्ने हो, त्यो एकाडेमिक मान्छेले सोच्ने हो, त्यो थिङ्करहरूले सोच्ने हो, कहाँ यो विषयमा सोचिन्छ?
डाक्टर साहब, अर्का एकजना साथीको जिज्ञासा छ, कमल खनाल नयाँ बानेश्वरबाट।
हजुर।
म पनि विद्यार्थी हो, विद्यार्थी भएका कारण यो कार्यक्रम मेरा लागि रुचिको कार्यक्रम बन्यो लेख्नु भएको छ। अरू देशमा शिक्षामा राजनीति हुन्छ कि हुँदैन, हाम्रो शिक्षा कहीँ पनि प्रतिस्पर्धी छैन भन्ने गरिएको छ। अरू देशको शिक्षाका बारे पनि अलिकति बताइदिनुहोस् न, कस्तो हुन्छ? हामीले नेपालमा पढेर केही पनि नहुने हो भने त किन पढ्ने भन्नुहुन्छ?
कमलजी, ज्ञान आर्जन गरेर बिग्रिँदैन, जे पढे पनि तपाईँले केही गर्नुभएको छ। तर सही कुरो तपाईँले के उठाउनुभयो भने मान्छे गरिब किन हुन्छ भने गरिब चिन्तन बोकेपछि गरिब हुने हो। यो देश गरिब छ किनभने हामी गरिब चिन्तन बोकेका मान्छे हौँ। यो देश, यो म राजनीतिज्ञलाई मात्रै गाली गर्दिनँ, भन्दिनँ, हामीमा पनि कमजोरी छ, आम नागरिकमा पनि कमजोरी छ, किनकि हामी आफै दरिद्र चिन्तन बोकेका, गरिब चिन्तन बोकेका मानिसहरूलाई उनको पछाडि लाग्न हामी लालायत हुन्छौँ। तपाईँ नपढेका मान्छे, सोझा साझा मान्छे मात्रै होइन, पढेका विद्वान भन्नेहरू मान्छेहरू पनि गरिब चिन्तन बोकेको गरिब र दरिद्र मान्छेको पछाडि हेर्नुहोस्, म मान्छेलाई कार चढेर मान्छे धनी हुने होइन, चिन्तनले धनी हुने हो, उसको विचारले धनी हुने हो, उसको स्वभावले, उसको चरित्रले मान्छे धनी र गरिब हुने हो।
उसको चिन्तन, उसको व्यवहार, स्वभाव।
नेपालमा अत्यन्तै दरिद्र मानिसहरू, अत्यन्तै गरिब मानिसहरू राजनीतिमा छन् है। तिनको पछाडि अत्यन्त पढेका, PhD गरेका, एमफिल गरेका, होइन, डिलिट गरेका, असाध्यै धेरै विद्वान भन्नेहरू, 5-7वटा 10वटा मार्केटमा किताब भएकाहरू, मेरो मार्केटमा यो किताब छ भनेर भन्नेहरू पनि त्यसको पछाडि लागेको देख्छु। त्यसैले जबसम्म हामी चिन्तनमा पवित्रता ल्याउँदैनौँ, चिन्तनमा सही कुरो ल्याउँदैनौँ, हेर्नुहोस्, पढे लेखेको मान्छे भनेको, त्यो विद्वान भनेको उसले सबैलाई औँला ठड्याउन सक्नुपर्छ, तिमीले यो गल्ती गर्यौ, तिमीले यो कुरो ठिक गर्यौ भनेर जबसम्म हामी भन्न सक्दैनौँ तबसम्म विद्वताको के मतलब हो र? उसले पढेको के अर्थ भयो र? त्यसैले नेपालको शिक्षा जुन तपाईँ हामीले अहिले दिइरहेको छौँ, यो चाहिँ गरिब मान्छेबाट गाइडेड भएको, गरिब चिन्तनबाट गाइडेड भएको शिक्षा हो। योबाट तपाईँले सही भन्नुभयो, अमरजीको तर्कसँग म, कमलजीको तर्कसँग म सहमत गर्छु कि विदेशमा यो लेभलको राजनीति हुँदैन। विदेशमा हामीले पनि कतै विदेशमा पढेर आयौँ होइन, हेरे पनि छौँ, र दरिद्र देशमा यस्ता राजनीतिहरू हुन्छन्, गरिब देशमा यस्ता राजनीतिहरू हुन्छन्, र यो राजनीतिले नै त्यसलाई गरिब गराएको, यो लेभलको राजनीतिले नै त्यसलाई गरिब गराएको।
कमलजीले फेरि फेरि थपिसक्नु भएको छ।
हजुर हजुर
विदेशको शिक्षाका बारे पनि बताइदिनुहोस् न, हाम्रो शिक्षाको करिकुलम नै ठिक छैन भन्ने पनि गरिन्छ।
हो।
अहिले डाक्टर साहबले पनि त्यसैलाई अझ बढी प्रश्न पार्नुभयो। नेपालको करिकुलम ठिक छैन भने हामीले पढ्नुको पनि त ठिक भएन भनेर फेरि थप्नुभयो उहाँले।
करिकुलम चाहिँ कमलजीले म समर्थन गर्छु उहाँलाई, करिकुलम ठिक छैन भनेर मेरो पटक पटकको आग्रह यही हो, नेपालमा करिकुलमको चिन्तन नै हुँदैन कहिले। म एउटा इक्जाम्पल दिन्छु, यस्तो गलत करिकुलम राखेको छ हेर्नुहोस्, म एउटा इक्जाम्पल दिन्छु। स्कुलमा यो के अरे कछुवा र खरायो भन्ने कुनै च्याप्टर छ, कतै पढ्नुपर्छ, अङ्ग्रेजी नेपालीतिर कतै पढ्नुपर्छ, र त्यसमा के भनेको छ भने खरायो जस्तो होइन कछुवा जस्तो हिँड भन्छ। असाध्यै उल्टो विचार हो यो। म आम शिक्षकहरूलाई पनि भन्छु, तपाईँहरू यस्तो नपढाइदिनुहोस्, त्यसलाई सच्याएर पढाउनुहोस्। अब कछुवा भएर जितिँदैन है, यो फास्ट चेन्जिङ वर्ल्ड हो अहिले, अहिले कछुवाको गतिमा हिँडेर पुग्दैन, हामीलाई खरायोकै स्पिड चाहिन्छ, तर नथाक्ने स्पिड चाहियो। बरु खरायोलाई नथाक्ने गराउनुपर्छ, तर खरायो जस्तै जम्प नगरिकन, नदौडिकन हामीलाई दुनियाँले पर्खिँदैन है, विश्वले हामीलाई पर्खिँदैन। नेपाली भनेर माया कसैले हामीलाई गर्दैन। हामी आफै च्यालेन्जिङ हुनुपर्छ, हामी आफै ड्यासिङ हुनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ। हामी आफै सक्षम नभइकन अर्काले माया गर्देला भनेर मैले चाहिँ आश गरेको छैन। र म आम नागरिकलाई, आम दाजुभाइ दिदीबहिनीलाई कसैको आश नगर्नुहोस् भन्छु म चाहिँ। आफै गर्नुहोस्, तपाईँले आफै नगरी हुँदैन है। त्यसको लागि चाहिँ तपाईँ नदौडिकन हुँदैन। खरायो र कछुवामा तपाईँ खरायो नै सेलेक्ट गर्नुहोस्। म अर्को इक्जाम्पल दिन्छु, नेपाल कसरी बिग्रेको छ, नेपालको एजुकेसनलाई कसरी ध्वस्त गरिएको छ भनेर। यसरी तपाईँले त्यस्तै ठिक्कै अर्का यस्ता धेरै कुराहरू छन् यो तपाईँको एजुकेसन कन्टेन्टमा बिग्रेका। समानताका कुरा ल्याएको छ। समानता भन्ने चिज कहीँ हुन्छ? न मान्छे जन्मिँदा समान थियो, न बढ्दै जाँदा समान हुन्छ, न मर्दाखेरि समान हुन्छ। यस्तो हिपोक्रेटिक कुरो, हिपोक्रेटिक ओथ लिएका यस्ता असान्दर्भिक कुराहरू अगाडि ल्याइदिएर यो नेपालको शिक्षालाई अत्यन्तै बर्बाद गरिदिएको छ, बिगारिदिएको छ। र म एउटा यो खरायो छट्टु स्याल भन्ने अर्को पढाइ हुन्छ, हेर्नुहोस्। म यो नेपालीमै कतै हामीले कन्टेन्ट राखेका छौँ छट्टु स्याल भनेर। म एउटा स्याल भन्ने कुरो चाहिँ यो कार्निभोर हो, यसले मासु मात्रै खान्छ। तर जतिखेर सिंह बाघहरू जन्मे, स्याल पनि त्यतिखेरैदेखि जन्म्यो, त्यतिखेरैदेखि ऊ यो संसारमा एक्जिस्ट गरिराखेको छ। बाघले शिकार गर्न सक्छ, सिंहले शिकार गर्न सक्छ, तर स्यालले शिकार गर्न सक्दैन। त्यसैले उसले आफ्नो एक्जिस्टेन्सको लागि उनीहरूलाई छलेर आफ्नो बुद्धि लगाएर उसले आफ्नो एक्जिस्टेन्स खोज्नुपर्छ। तर नेपालको एजुकेसनले हामीले के भनेका छौँ भने छट्टु स्याल जस्तो भनेर भन्छौँ। अनि उसले बुद्धि लगाउनु त्यो सानो जनावर जसलाई हन्ट गरेरै खानुपर्छ। अब मुसा मार्न जाउँ, तपाईँको दुलाभित्र पसिहाल्छ, उसँग त्यो लेभलको खन्न सक्ने क्षमता छैन। तपाईँले बुद्धि नलगाइकन ऊ एक्जिस्टेन्स नै गर्न सक्दैन। त्यसैले नेपाल जस्तो देश चाहिँ त्यही स्याल जस्तो हो है। सिंहहरू ठुल्ठुला छन्, उनीहरूले आफै हन्ट गर्न सक्छन्, किल गर्न सक्छन्, आफ्नो जीवन उनीहरूले पाल्न सक्छन्। नेपाल सानो छ, पपुलेसन पनि हाम्रो सानो छ, होइन? यस्तो त हामीले बुद्धि लगाएर त्यही स्याल जस्तै बाटो बुद्धि लगाएर हामीले एक्जिस्ट गर्ने हो।
तर हामीले स्यालको कर्मलाई त्यो कुबुद्धिको व्याख्या गरिरहेछौँ अथवा फट्याइ धुर्त्याइको व्याख्या गरिरहेछौँ।
अनि एकदमै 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 मैले यो दुईटा एक्जाम्पल, यस्ता एक्जाम्पल हजारौँ छन् हेर्नुहोस्, जसले नेपालको करिकुलमलाई के गरिदियो भन्दा इन्टरप्रेन्योरसिप गर्नै दिएन, हाम्रा बच्चाहरूलाई उद्योगी बन्नै दिएन, हाम्रा बच्चाहरूलाई रिस्क लिने बनाउनै सकेनौँ हामीले। रिस्क नलिकन, अलिकति भेन्चर नगरिकन, अलिकति मेहनत नगरिकन, अलिकति पसिना नबगाइकन मान्छे दुनियाँमा बन्छ र? गफ गरेर तिग्रा ठोकेर बन्ने हो भने दुनियाँमा जम्मै बन्थे बाबा, यो सम्भवै छैन। यस्ता कुराहरू हामीले नेपालको एजुकेसनमा राख्यौँ जसले नेपाली विद्यार्थीहरूलाई इन्टरप्रेन्योरसिप गर्न दिएन, रिस्क लिन दिएन, व्यवसाय गर्न दिएन। म अर्को कुरा भन्छु, हेर्नुहोस्, लोकसेवा आयोगमा यति गलत कन्सेप्टको विकास भएको छ। तपाईँ लोकसेवा आयोगमा किन सचिवहरू भ्रष्टाचार बढी गर्छन् त? नेपालको यो शिक्षासँगै सम्बन्धित भएको हो। ब्युरोक्रेसी किन यति भ्रष्ट छ भनेर भन्दाखेरि ब्युरोक्रेसी भ्रष्ट हुनुको कारण छ। के कारण छ त भन्दाखेरि लोकसेवा आयोगमा अधिकांशतया सरकारी स्कुलमा पढेका बच्चाहरू, युवाहरू प्रवेश गर्छन्। एउटा निश्चित सिलेबस छ, त्यो कण्ठ गर्छन्, होइन? इतिहास, भूगोल यो कण्ठ गर्छन् र उनीहरूले त्यो चिनु लाउनु पर्ने अब्जेक्टिभ क्वेसनहरू हुन्छन्, केही सब्जेक्टिभहरू हुन्छन्, त्यसरी क्वेसन दिन्छन्। त्यो चाहिँ ठिक्क सरकारी स्कुलमा पढेकाहरूको लागि अलिकति बढी सुट हुन्छ। मेरो आग्रह यहाँ के छ भने मैले कसैलाई यो I opening मात्रै गर्न खोजेको कुरो के छ भने लोकसेवा आयोगमा सरकारी सेवामा प्रवेश गर्नेहरू जसको सम्पत्ति छ, जसको घर छ, जसलाई पैसाको धेरै आवश्यकता छैन, त्यस्ता मान्छेहरू सरकारी सेवामा प्रवेश गर्नुपर्छ। जसलाई पैसाको आवश्यकता छ, उसलाई घर चाहिएको छ, जग्गा जमिन चाहिएको छ, एउटा घर चाहिएको छ सहरमा राम्रो, एउटा कार किन्ने उसले सपना देखेको छ भने उसले कहिल्यै पनि सरकारी जागिरमा प्रवेश गर्नु हुँदैन। यो काउन्सिलिङ हामीले कहिले गरेका छौँ? तर आज लोकसेवा आयोग प्रवेश गर्नेहरू अधिकांशतया गाउँका छन्। गाउँका बच्चाहरू लोकसेवा आयोग पास गरेर प्रवेश गर्छन्। गाउँका गरिब विद्यार्थीहरू लोकसेवा आयोग पढेर पास गर्छन्, ऊ अधिकृत पनि हुन्छ। अनि उसलाई त्यो अधिकृतको जुन 30,000 32,000 तलब हो, त्यो तलबले पुग्दैन। काठमाडौँमा उसले करोडौँको महल बनाउने सपना देख्न थाल्छ, किनकि काठमाडौँ देखाएको छ उसले, विराटनगर देखाएको छ, पोखरा देखाएको छ, राम्रा सहर छ, त्यहाँ त करोडौँ पर्छ एउटा घरको।
लाखौँका गाडी चढेको उसले सपना देख्न थाल्छ। अनि उसले 30,000 खाएर त्यो सपना पुरा हुन्छ र? कहिल्यै पनि हुँदैन। फलस्वरूप उसले के गर्नु पर्यो त भन्दाखेरि भ्रष्टाचार गर्नु पर्यो। नेपालमा करप्सन किन बढेको छ भन्दाखेरि हाम्रो स्टार्टिङ पोइन्ट गलत छ। त्यसैले त्यस्तो ठाउँमा चाहिँ को प्रवेश गर्नुपर्छ भन्दाखेरि एलिट क्लास, उच्च वर्गको अथवा कमसेकम मध्यम वर्गको मान्छे लोकसेवा आयोग लडेर सरकारी सेवामा प्रवेश गर्छ भने महिनाको अन्तिममा तलब खाँदाखेरि मलाई फरक पर्दैन, मैले घर पनि बनाउनु छैन, म अलरेडी गाडी चढिराखेको छु, मलाई किन चाहियो, म सेवा गर्ने हो भन्ने त्यो लेभलका मान्छेले सरकारी सेवा गर्ने हो, महिनाको जागिर खाने हो। बाँकी जसलाई पैसा चाहिन्छ, म यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु, तपाईँहरू आम नागरिकहरू जसलाई पैसा चाहिन्छ तपाईँहरूले व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस्, सागकै व्यापार गर्नुहोस्, तर व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस्, सानो उद्योग खोल्नुहोस्, त्यो के अरे धुपको उद्योग खोले भयो, साबुनको उद्योग खोले भयो, तर तपाईँ औद्योगिक हुनुहोस्, तपाईँले पैसा कमाउनुहुन्छ, त्यसमा तपाईँका सपना सबै पुरा हुन्छन्, तर उद्योग खोल्नु पर्यो, व्यवसाय गर्नु पर्यो। तपाईँ सरकारी जागिरमा जाने होइन, अथवा कुनै जागिर अन्तिममा महिनाको 30 दिन पछाडि 31औं दिनमा अथवा 2-4 दिन पछाडि पाएको 20-30 हजारले तपाईँको लाइफ चल्दैन, तपाईँको सपना त्यहाँ कुनै हालतमा पुरा हुँदैन। त्यसले गर्दा तपाईँले गलत बाटो समाउनु पर्यो। मान्छेलाई गलत बाटो समाउन बाध्य पारे त हामीले हो नि त, यो अरूलाई दोषै छैन। हामीले कुरा बुझ्नु पर्थ्यो नि, त्यहाँ काउन्सिलिङ गर्नु पर्यो नि, तिमीलाई पैसा चाहिएको छ, तिमी व्यापार गर्न जाऊ, जागिरमा नआऊ।
डाक्टर साहब, अर्का एकजना श्रोताले आफ्नो धारणा पठाउनु भएको छ, विक्रम सिंहले, तपाईँहरूको कार्यक्रममा शिक्षा, राजनीति र पैसा जोडियो जस्तो लाग्यो, शिक्षाले पैसा दिन्छ कि ज्ञान दिन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर। विक्रमजी, शिक्षाले दुइटै दिन्छ, शिक्षाले पैसा पनि दिन्छ र ज्ञान पनि दिन्छ। राम्रो पढेको मान्छेको जीवनस्तर राम्रो भएन भने आउँदो पुस्ताले पढेर काम रहन्छ भन्छन्। त्यसैले पढेका मान्छेको जीवनस्तर राम्रो हुनुपर्छ। त्यसैले ज्ञान जोसँग छ त्योसँग पैसा पनि। त्यसैले सरस्वती र लक्ष्मी पहिला पहिला सँगै हिँड्दैन भन्थे, त्यो अहिले मिल्दैन। अहिले जोसँग राम्रो सरस्वती छ अथवा राम्रो ज्ञान छ, लक्ष्मी त्यसैको पछाडि आउँछिन्। त्यसैले अहिलेको समस्या भनेको के हो भने हामीले त्यो सरस्वती दिन सकेनौँ, राम्रो सरस्वती दिन सके भएदेखि लक्ष्मी सरस्वतीको पछाडि पछाडि लाग्छिन् अहिले। त्यसैले दुइटै कुरो, राम्रो तपाईँले नलेज लिनुभयो, इनोभेटिभ हुनुभयो, तपाईँ क्रिएटिभ हुनुभयो तपाईँ, होइन? जस्तै मार्क जुकरबर्गको नाम त हामी जम्मैले सुनेका छौँ नि, होइन? हो, हामीले जम्मैले सुनेका छौँ। कुन चाहिँ धनी मान्छे हुनु नि, तर आज त उनको कन्सेप्टले धनी भएका त हुन् नि। त्यसैले तपाईँसँग इनोभेसन भयो। अहिले धनी हुनको लागि कसैलाई अत्याचार गर्नु पर्दैन। पहिला त्यो थियो, अर्काको जग्गा जमिन लिइदिने, घर लिइदिने, होइन, अर्काको परिवारलाई छिन्न भिन्न पारिदिने आफू धनी हुनको लागि। अहिले त्यो स्थिति छैन। अहिले सबैलाई जसले बढी समाज सेवा गर्छ, जसले सङ्ख्यामा बढी सेवा गर्न सक्छ, हो त्यो मान्छे नै अहिले धनी हुन्छ, धनी हुन्छ।
धनी हुन्छ।
त्यसैले अहिले सेवाको क्वान्टिटी, तपाईँले कति मान्छेलाई, तपाईँले 1000लाई सेवा गर्नुभयो, 500लाई सेवा गर्नेको भन्दा तपाईँसँग धेरै पैसा हुन्छ। तपाईँले 5000 मान्छेलाई सेवा पुर्याउनु भयो, तपाईँसँग 5000 अलि धेरै पैसा हुन्छ। तपाईँले 50,000लाई सेवा गर्नुभयो, अझ धेरै हुन्छ। त्यसैले क्वेसन अफ सर्भिस, अहिले चाहिँ तपाईँले धेरैलाई सर्भिस पुर्याउन सक्नुभयो, तपाईँसँग धेरै पैसा हुन्छ। तपाईँले थोरैलाई सर्भिस पुर्याउनु भयो, तपाईँसँग थोरै पैसा हुन्छ। र त्यो सर्भिस पुर्याउने भनेको नाउँ सर्भिस, सर्भिस पुर्याउने भनेको कसैलाई नोक्सान हुँदैन यो। त्यसैले यो सोसलिस्टहरूले के गरे भने एउटालाई एउटाको घरबार नउठाइकन अर्कोको बन्दैन भन्ने जुन ट्रेडिसनल कन्सेप्ट, अत्यन्तै पुरातनवादी कन्सेप्टले नेपाली समाजमा घर गर्यो। त्यसैले हामी कहाँ दुई तिनवटा शब्द बडो राम्रोसँग उच्चारण हुन्छन्, एउटा सामान्ती, अर्को शोषण। यस्ता शब्दहरू किन आए त भन्दाखेरि यो 16औं शताब्दीतिर विदेशतिर यस्ता यस्ता चिजहरू बढी चले र नेपालमा अहिले हामी त्यसैमा छौँ। फेसन पनि त त्यही छ नि हाम्रो। 100 वर्ष अगाडिको फेसन हामी यहाँ आइपुग्छ नि, 100 वर्ष पछाडि आइपुग्ने हो नि त। दुनियाँ कहाँ पुग्छ हेर्नुहोस्। अनि हामी चाहिँ बिउजिन्छौँ र ए यस्तो रहेछ भनेर भन्ने समाज हो नि नेपाली समाज त। त्यसैले मैले के भन्न खोजेको छु भने तपाईँले जबसम्म शिक्षालाई एक इकोनोमीसँग जोड्नुहुन्न, जबसम्म शिक्षालाई तपाईँ आफ्नो लाइफसँग जोड्नुहुन्न, जबसम्म शिक्षालाई तपाईँको स्किलसँग जोड्नुहुन्न, शिक्षा काम लाग्दैन। हामीले त्यो जोड्न सकेनौँ। हामीले इकोनोमीसँग जोड्नुपर्छ, उसको लाइफसँग शिक्षालाई जोड्नुपर्छ।
हामीले शिक्षालाई नैतिक र सैद्धान्तिक व्याख्यामा बढी जोड दियौँ, व्यावहारिकतामा ल्याएनौँ।
जोड्यौँ, एक्ज्याक्टली ल्याएनौँ। र नेपालमा हामी हेरौँ न, हामीले पढाउने शिक्षामा स्टोरीहरू राखेका छन्। त्यो स्टोरी त सुन्ने न हो, स्टोरी राखेर।
उसले फुर्सदमा पढ्ने हो,
त्यसैले फुर्सदमा पढ्ने, त्यो त बसमा हिँड्दा पढे भयो, निन्द्रा लागेको बेलामा यसो। हाम्रा किताबहरू अधिकांश आइएदेखि एमएसम्मका अधिकांश किताब 90% बुक्सहरू तपाईँका जो जो युनिभर्सिटीमा किताब पढाइ हुन्छ त्यो चाहिँ सुत्नको लागि, सुत्ने बेलामा आनन्दसँग पढ्ने अथवा बसमा हिँडेको बेलामा पढ्ने, त्यहाँ क्रिएटिभिटी छैन। हामी कहाँ केस स्टडी हुँदैन, प्रोजेक्ट वर्क भनेर कहिल्यै पनि हुँदैन। भएछ भने गर यसो के प्रोजेक्ट वर्क भने, वर्क भने के काम गर्नु पर्यो त्यहाँ, उसले खाल्टो खन्नु पर्यो होइन, उसले फिजिकल वर्क now work भनेको छ त्यहाँ, प्रोजेक्ट वर्क काम भनेको छ।
काम भनेछ होइन।
तर नेपालमा प्रोजेक्ट वर्कको डेफिनेसन नै परिवर्तन छ। यसो गएर केही गर्ने अनिखेरि लेखेर पेपर वर्क गरेर लिएर आउने, त्यसलाई प्रोजेक्ट वर्क भनिन्छ। काहीँ काहीँ कसै कसैले प्रोजेक्ट वर्क पनि गराउँछन्। हामी कहाँ केस स्टडी नै हुँदैन। कहाँ मजदुरको यहाँ एउटा ठेलागाडाले यसरी एउटा ठेलागाडाले ठेला ठेलेरै महिनाको 500 कमाउँछ, के अरे दिनको 500 कमाउँछ त 1000 कमाउँछ भनेर उसको स्टोरी कहाँ पढाइ हुन्छ? हामी कहाँ सामन्तहरूको स्टोरी पढाइ हुन्छ, टप लेभल ब्युरोक्रेट्समा बसेका मानिसहरू अथवा पोलिटिसियनहरूको स्टोरी पढाइ हुन्छ। के गरेको छ, के कन्ट्रिब्युसन छ उसले स्टोरी पढ्नलाई, कुन कन्ट्रिब्युसन छ उसको, केमा के आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ जसले ती बच्चाहरूले त्यो स्टोरी पढ्ने। त्यसैले पढ्नुपर्ने चाहिँ वर्कप्रति, लेबरप्रति, लेबरहरूको कुरो, उसले यसरी अन्टरप्रेन्योरसिप गर्ने मान्छेहरूको कुरो, उत्साह जगाउने खालका, मोटिभेसन आउने खालका स्टोरीहरू हामीले पढाइदिएको भएदेखि मान्छेहरू ओहो त्यो जस्तो म हुन्थेँ भनेर एउटा मोडल फिगर बन्थ्यो, आइकन बन्थ्यो। या त त्यो स्थिति तयार भएन। त्यसैले हाम्रा कन्टेन्टहरू अघि न केही साथीहरूले जो कन्टेन्टको कुरा गर्नुभएको छ, विषयवस्तु नै मिलेन भनेर मैले पटक पटक भन्ने कुरो केही हो, त्यही हो कि हामी घर बनाउनतिर लाग्यौँ। स्कुलका बिल्डिङ राम्रो भएपछि कसले यो दिमागमा राखिदियो, बिल्डिङ राम्रो भएपछि पढाइ कहाँ हुन्छ? बिल्डिङले राम्रो पढ्ने भएदेखि हजुर हजुर भनौँ
डाक्टर साहब, अर्का एकजना साथीको जिज्ञासा, उहाँको धारणा भने पनि हुन्छ।
हजुर
मोहन केसी जीले लेख्नु भएको छ, म कार्यक्रम सुनिराखेको छु, शिक्षाका बारेमा त यति धेरै कहाली लाग्दो अवस्था छ।
हजुर
मैले गत वर्ष मेरो छोरालाई अस्ट्रेलिया पठाएँ, यहाँ बिए गरेर गएको छोराले त्यहाँ त फेरि सुरुबाट पढ्नु पर्यो भन्यो। कि नेपालको शिक्षा यस्तै हो भने त नपढाए पनि हुन्छ। सुन्छु बाहिर नेपालको सर्टिफिकेटको इक्विभ्यालेन्ट नै हुँदैन रे भनेर मोहन केसीजीले।
हो मोहनजी, एज अ प्यारेन्ट्स एउटा अभिभावकको पीडा तपाईँले जुन व्यक्त गरिरहनु भएको छ त्यो आम नागरिकको पीडा हो। र आज प्रत्येक दिन 200 विद्यार्थीले नो अब्जेक्सन लेटर लिन्छन् शिक्षा मन्त्रालयबाट। यो बडो, तर पनि नेपालमा यो विषयमा कसैले चिन्तन गरेको म देख्दिनँ। यो चिन्तन गर्ने फुर्सद पनि छैन। सम्भवतः उहाँहरूलाई यो विषय रेलिभेन्ट पनि लाग्दैन होला। ए 200 मान्छे गएका छन्, के भएको छ र भन्ने पनि होला। यो बडो सिरियस कुरा हो। नेपालको एजुकेसनमा प्रब्लम के छ भने हामी कहाँ असाध्यै राजनीति, तपाईँको भिसी कि त काङ्ग्रेसको छ कि कम्युनिस्टको छ, उसले त्यसैको ताबेदारी गर्छ, रेक्टर त्यसैको छ, प्रोफेसरहरू सबै डिभाइड छन्, हाजिर नगरिकन तलब खान्छन्, हाजिर गर भन्यो भने विरोध गर्न कालो झन्डा देखाउन थालिहाल्छन्। त्यसैले बडो हेडमास्टर अथवा क्याम्पस चिफले एउटा शिक्षकलाई यताउति गर्न सक्दैन, ट्रान्सफर गर्न सक्दैन, तिमीलाई म आज तिमीलाई हाजिर गराउँदिनँ, तिमी ढिलो आयो भनेर भन्न सक्दैन। यस्तो अराजकता हुन त सोसलिस्ट सरकार छ हामीसँग, अपोजिसनमा पनि अर्को सोसलिस्ट पार्टी नै छ र सोसलिस्टहरूको आम चरित्र चाहिँ अनार्किजम नै हो है। तपाईँहरू हेर्नुहोस्, अन्त पनि यसो स्टडी गर्नुहोस्, अनार्किस्टहरू नै सोसलिस्ट हुने हुन्। त्यसैले यो अनार्किजममै रमाउनेहरू, अराजकतामा रमाउनेहरूको शासन यो देशमा 30 वर्षदेखि त निरन्तर उहाँहरूकै शासन छ। फलस्वरूप यहाँ अराजकता नै मौलाउने हो, या यस्तो व्यवस्थामा मौलाउने अराजकता नै हो, अझ 30औं वर्ष पनि मौलाउने अराजकता नै हो। र यसै गरेर जुन आज विदेशमा जान्छन् विद्यार्थीहरू, पढ्न गएका छन्, नेपालमा नेपालको एजुकेसनप्रति ट्रस्ट छैन, विश्वास छैन, नेपालको एजुकेसनले केही गर्छ भन्ने उहाँहरूसँग फिलिङ छैन र फलस्वरूप विदेशमा दुःखै गरेर पढ्न जानुभएको छ। थुप्रै पैसा विदेशिन्छ, लगभग गत साल मात्रै लगभग तपाईँको 1.5 खर्ब रुपियाँ विदेशमा गएको छ, अस्ट्रेलिया र जापानमा मात्रै 1.5 खर्बको बजेट लगभग त्यो सङ्ख्या हाराहारीमा त्यति पैसा विदेश गएको छ। नेपालको टोटल बजेट तपाईँको 10 अर्ब चान्चुनको छ र त्यसमा 5 अर्ब जति हामी रेभिन्यू उठाउँदा, 5 खर्ब जति हामी रेभिन्यू उठाउँछौँ, 5 खर्ब जति तपाईँको विदेशी दात्री राष्ट्रको भर पर्नुपर्छ। त्यसमा 5 खर्ब जुन हाम्रो टोटल रेभिन्यू हो, त्यो रेभिन्यूबाट 1.5 खर्ब जति त हामी विदेशै पठाउँदा रहेछौँ। त्यो पैसा यहीँ पाएको भएदेखि कति राम्रो हुन्थ्यो होला। त्यो हामीले कहिल्यै सोचेका छैनौँ, त्योसँग कसैलाई चिन्तन छैन। यहाँ त राजनीतिमा कसले कुन ठुलो दल गराउने, कसरी गर्ने, अब ठुलो के को निम्ति हुने मलाई थाहा भएन। म हिजो एकजना कवि यहाँबाट नेपालगञ्ज जाँदै हुनुहुँदो रहेछ, अनि यो एउटा ग्रुप नै जाँदै रहेछ, बिचमा भेट भयो, मेरो एयरपोर्टमा भेट भयो। अनिखेरि मैले कता जान लाग्नु भएको यतिखेर भनेर सोधेपछि उहाँले म नेपालगञ्ज जाने भनेर भन्नुभयो। अनि बस्ने चाहिँ कहाँ हो भनेर सोधिहालेँ, मलाई पनि पुग्नु थियो त्यो ठाउँमा। अनि एकजना राम्रो नेताको होटल छ त्यहाँ भनेर एकजना नेताको नाम लिनुभयो, बडो भव्य होटल छ नेपालगञ्जमा उहाँको भनेर बडो राम्रो चर्चामा आएका, मन्त्री पनि भइसकेका बडो होनहार युवाको त्यहाँ होटल छ भनेर सुनेपछि उहाँहरू व्यापार गर्न आउनु भएको कि राजनीति गर्न आउनु भएको, जनता सेवा गर्न आउनु भएको कि रुकुम रोल्पाबाट चुनाव जित्नु भएको छ। त्यस्ता मान्छेले नेपालगञ्ज अथवा यस्ता ठुल्ठुला होटल उहाँहरूले चलाइदिएपछि त्यो पैसा चाहिँ कहाँबाट आयो त भन्ने प्रश्न पनि छ, होइन? त्यसैले नेता हुनु भनेको सर्भिस दिने हो, पिपुललाई ह्याप्पी पार्न हो लिडरसिप गर्ने भनेको, सर्भिस दिने हो, सर्भिस डेलिभरी गर्ने हो, उसलाई हेल्दी राख्ने हो, उसलाई ह्याप्पी राख्ने हो, उसलाई प्रस्पेरस, उसलाई धनी गराउने हो, उसका आवश्यकताहरू पुरा गरिदिन लिडरसिप चाहिने हो, नेता त्यसको लागि चाहिने हो। तर नेताले चाहिँ पैसा जति जम्मै जनताको सोरेर आफूले होटल बनाउन थालेपछि अनिखेरि त्यो नेतृत्वले यो देशको विकास गर्ला? त्यसैले समस्या यहाँ हामी कहाँ थुप्रै कुरो हेर्नुहोस्। म एउटा के भन्छु भने करेक्सन गर्नलाई कुनै चिजलाई करेक्सन गर्नु छ भने कुनै चिज चाहिँ होलबाट पार्टमा जानुपर्छ, कुनै चाहिँ पार्ट पार्ट शुद्धिकरण गर्दा नि हुन्छ। तर हामी कहाँ यो देशमा होलबाट पार्टमा आउनुपर्छ। तपाईँ होलिस्टिक एप्रोच करेक्सनको लागि तपाईँले टोटल समाज शिक्षामा सुधार गर्नु पर्यो। शिक्षामा सुधार हुँदाखेरि कहाँ कहाँ सुधार हुन्छ त भन्दाखेरि तपाईँको रोजगारीमा सुधार हुन्छ।
डाक्टर साहब, अर्को एकजना साथीको जिज्ञासा आयो, सन्तोष तामाङ लेख्नु भएको छ।
हजुर
सन्तोषजीले लामो लेख्नु भएको छ, यो कुराकानी सुनिराखेको छु, छलफल सुनिराखेको छु, रमाइलो लागेको छ। म पनि नेपालको पढाइबाट असन्तुष्ट भएर बडो गाह्रो गरेर बाहिर गएर पढेको विद्यार्थी हुँ। तपाईँहरूको कुरामा समस्याहरू बढी आए, यहीँनिर एकजना नेता आए पनि समस्याकै कुरा गर्छन्, विश्वविद्यालयका कुलपति उपकुलपति आए पनि समस्याका कुरा गर्छन्। समाधान के हो? समाधानका बारे पनि कुरा गरौँ न भन्नुहुन्छ सन्तोषजी।
हजुर सन्तोषजी, तपाईँलाई धन्यवाद। हामीले समाधान नै खोजिराखेका छौँ एक, र समाधानमा हामीले के भन्यौँ भने कलेज र युनिभर्सिटीहरूलाई अथवा स्कुलहरूलाई राजनीतिबाट मुक्त गऱ्यौँ भनेर भन्यौँ। एउटा समाधानको उपाय हाम्रो स्टार्टिङ पोइन्ट त्यही हो। जब शैक्षिक संस्थाहरू चाहे स्कुल हुन्, चाहे युनिभर्सिटी हुन्, चाहे कलेज हुन्, यी जब राजनीतिबाट मुक्त हुन्छन् त्यहाँ शिक्षक सङ्घ सङ्गठनहरू, इन्ट्रेस्ट ग्रुपहरू, त्यसलाई पेसागत समूह त बनाउन पाइन्छ तर स्वार्थ समूहहरू बनाउन पाइँदैन। अहिले सबै स्वार्थ समूहहरू हुन्, चाहे त्यो सोभिको निर्वाचन होस्, चाहे त्यो प्राध्यापक सङ्घ होस्, चाहे त्यो डाक्टर्स युनियन होस्, चाहे त्यो शिक्षक सङ्गठन होस्, ती सबै स्वार्थ समूहहरू हुन्। यी स्वार्थ समूहहरूबाट देशलाई, शिक्षालाई मुक्त गरौँ भनेर भन्यौँ हामीले। पहिलो नम्बरको समस्याको समाधान त्यही हो। तर अहिलेको सरकारले अथवा प्रतिपक्षमा बसेको दलले सम्भवतः यो उनीहरूको रुचिको विषय होइन, तर रुचिको विषय नभए पनि तपाईँ हामीले भन्दै गऱ्यौँ भने, पटक पटक भन्यौँ भनेदेखि उहाँहरूले एक दिन न एक दिन त परिवर्तन नगरिकन सुखै छैन। किनभने रात रहने भने 12 घन्टा हो, त्यसपछि त बिहानै हुन्छ। हामीले तर बिहान हुन्छ भनेर छोड्नु हुँदैन, बिहानी हाम्रो हो भनेर छोड्नु हुँदैन। र राजनीतिबाट देशलाई, शिक्षा क्षेत्रलाई जबसम्म हामी मुक्त गर्दैनौँ तबसम्म यो देशको भविष्य छैन। हेर्नुहोस्, देश बिगार्नु छ भने दुई ठाउँमा हात हाल्नुपर्छ भनिन्छ, एउटा कल्चर, अर्को एजुकेसन। तपाईँले कल्चर डिस्ट्रोय गरिदिनुहोस्, मानिस लट्टाइ बिनाको चङ्गा हुन्छ, उड्न त अब चङ्गा उड्यो तर टुङ्गो हुँदैन।
कहाँनिर खस्छ टुङ्गो हुँदैन।
कल्चर समाप्त गरिदिनुहोस् तपाईँ, देश समाप्त गर्नलाई कल्चर समाप्त गरिदिनुहोस् भनिन्छ। र अर्को शिक्षा, शिक्षा समाप्त गरिदिनुहोस् भनेर भनिन्छ। त्यसैले शिक्षा सुधार हुनुका लागि, शिक्षामा राम्रो काम हुनको लागि, सही शिक्षा दिनको लागि तपाईँले पहिलो कुरो हात झिक्नुहोस्। काङ्ग्रेस कम्युनिस्टका सङ्गठनहरूले हात झिक्दिनुहोस्। स्वतन्त्र रूपमा स्टुडेन्ट वेलफेयर, प्रोफेसनल कुरा गर्न पाइयो, जहाँसुकै पाइन्छ संसारमा, कसैले त्यसलाई डेमोक्रेसीको एउटा नर्म हो त्यही छैन भनेर डेमोक्रेसी ल्याउनु परेको। तर नेपालमा जुन हाबी इन्ट्रेस्ट ग्रुपहरू छन्, यी स्वार्थ समूहहरूको यो जुन दबदबा छ, यो बन्द हुनुपर्छ नम्बर एक। त्यसैले हामीले पोलिटिकल फ्री यो एकाडेमिक इन्स्टिट्युसनहरू बनाउनुपर्छ भनेर हामीले पहिलो त्यो भन्यौँ। र दोस्रो कुरो हामीले कन्टेन्टमा छलफल गरौँ भनेर भनेका छौँ। कन्टेन्टमा हामी छलफल गरौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर हजुर
अन्त्यमा कोही श्रोता मित्रले टेलिफोनबाट आफ्नो कुरा राख्न खोज्दै हुनुहुन्छ।
हजुर
को बोल्दै हुनुहुन्छ?
म बालाजुबाट शङ्कर भेटवाल।
शङ्करजी, हजुर भन्नुहोस् त।
हजुर शङ्कर
नमस्कार डाक्टर साहब।
नमस्कार।
मैले एउटा कुरो नबुझे के भने नि डाक्टर साहब,
हजुर हजुर भनौँ न।
सबैले गर्नुपर्छ गर्नुपर्छ हुनुपर्छ गर्ने मात्रै भन्ने नि, गर्ने चाहिँ कसले प्रभु?
हजुर
हजुर, धन्यवाद शङ्करजी।
सन्तोषजी, गर्ने हामीले नै हो, तपाईँ हामीले हो। यो गर्नको लागि हामीले स्कुलिङ परिवर्तन गर्नुपर्छ। र मैले आजसम्म भन्दै आएको कुरो के हो भने, मैले अघि नै पनि भने, घटनालाई इन्टरप्रिटेसन गर्नलाई गाह्रो होइन, त्यो सबैले गर्छन्। जुन घटना घटिसकेपछि त्यसलाई तहकिकात गर्ने, त्यसको गहिराइसम्म पुग्ने एउटा कुरा भयो। तर हामीलाई नयाँ दिशा चाहिएको छ, नयाँ डाइरेक्सन चाहिएको छ। त्यो नयाँ डाइरेक्सन भनेको के हो भने हामीलाई फ्युडलिस्ट एप्रोच र सोसलिस्ट एप्रोचले यो देशको विकास हुँदैन। हामीलाई चाहिएको हामीले पुँजीको संरक्षण गर्ने, पुँजीको विकास गर्ने, रोजगारीको सिर्जना गर्ने, रुल अफ ल लागू गर्ने र एकाडेमिक इन्स्टिट्युसनलाई सबै समाजलाई, प्रत्येक समाजलाई, प्रत्येक व्यक्तिलाई जुन राजनीतिकरण गरिएको छ, त्यो प्यारामिलिट्री कन्सेप्टबाट जुन सङ्गठनहरू अहिले बनेका छन्, यी सङ्गठनहरू बन्नु हुँदैन। जनतालाई फ्री फ्लो अफ आइडिया, आइडियाको फ्री फ्लो हुन दिनु पर्यो, जनतालाई फ्री मुभमेन्ट गर्न दिनु पर्यो। अहिले यो स्थिति छैन, त्यसैले डेमोक्रेसी नेपालमा छैन भन्ने हो। त्यसैले जुन स्कुलिङ हामीले प्राप्त गरेका छौँ, सोसलिस्ट स्कुलिङ, यो स्कुलिङबाट देशलाई मुक्त नगरिकन फ्युडलिस्ट स्कुलिङ, सामन्तवादी सोच र समाजवादी यी दुईवटा सोचबाट यो देशलाई मुक्त नगरिकन, यो देशमा पुँजीको विकास नगरिकन हुँदैन। यसको हामीले स्टार्टै गरेका छैनौँ, यो विषयमा हामीले सोचाइ नै राखेका छैनौँ। यहाँ उद्योगपति थोरै हुन्छन्, उपभोक्ता धेरै हुन्छन्। धेरै उपभोक्ताले थोरै उद्योगपतिहरूलाई गाली गर्न सक्छन्, किनकि डोमिनेट त सङ्ख्याको हुन्छ नि। तर हामी कहाँ के भयो भने सङ्ख्याले मात्रै डोमिनेट गर्यो, बुद्धिले कहिले डोमिनेट गरेन। त्यसैले थोरै उद्योगपतिलाई संरक्षण गर्नु पर्यो, थोरै शिक्षा दिने शिक्षाविदहरूलाई संरक्षण गर्नु पर्यो, थोरै आइडिया भएका मान्छेहरू जो क्रिएट गर्न सक्छन्, आइडिया जेनेरेट गर्न सक्छन्, तिनलाई संरक्षण गर्नु पर्यो। ती चाहिँ जम्मैलाई भगाइदिने, यो देश बस्नै नदिने होइन। उद्योग खोल्छु भन्छ, उसलाई अनेक बहाना लगाएर सामन्त भन्ने, उद्योग खोल्नेलाई उद्योग चलाउनै नदिने, लखेट्ने, बुद्धि भएका मान्छेलाई तेरो बुद्धिको के काम यहाँ भन्ने, मलाई त हनुमान चाहिन्छ भन्ने, उसलाई पनि लखेटिदिने।
सामन्त भन्ने।
बुद्धि बिनाको देश चल्छ र?
हजुर डाक्टर साहब, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आजलाई शिक्षामा राजनीति यो भेग विषय पनि हो, जति बहस गर्न पनि सकिन्छ र त्यस्ता एभिडेन्सहरू पनि प्रस्तुत गर्न सकिन्छ होइन।
एकदमै हो।
आजलाई कार्यक्रमबाट बिदा हुने बेला भएको छ। डाक्टर साहबलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम सुनेर साथ दिनुहुने र सँगसँगै कार्यक्रममा सहभागिता जनाइदिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र विभूर अधिकारीका साथमा ठाकुर बेलबासी बिदा हुन्छु।
धन्यवाद।
नमस्कार।
आजको दिन त पुरै आफ्नै लागि दिन्छ। बिहान जुम्बा गर्छु, रेस्टुरेन्टमा मिठो खाना खाएर हलमा मजाले फिल्म।